विकास हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ असार 18 गतेदेखि चाहिँ असार 22 गतेसम्म चाहिँ आइपिओ प्रति किता रु 100 का दरले चाहिँ निष्कासन गरेको थियो। यसमा चाहिँ यो कम्पनीले 29,42,760 किता आइपिओ चाहिँ निष्कासन गरेको थियो, जसमा चाहिँ हामीले मिनिमम 10 किता र म्याक्सिमम 10,000 किताका दरले चाहिँ आवेदन दिन सक्ने व्यवस्था थियो। ओके, सो यसको इस्यु म्यानेजरमा चाहिँ प्रभु क्यापिटल रहेको छ। यसको आइपिओ रेटिङ हेर्दाखेरि चाहिँ इक्राबले चाहिँ यसको BBB rate प्रदान गरेको छ, जसलाई चाहिँ हामीले के बुझ्न सकिन्छ भन्नाले चाहिँ moderate rate of base. Okay, so यो कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। सो यसको नेटवर्थ पर सेयर हेर्दाखेरि चाहिँ 97.43। सो ओपनिङ प्राइसको कुरा गर्दाखेरि चाहिँ हामीले 97.43 को 3 टाइम्स भन्नाले चाहिँ 292.29सम्म चाहिँ पुग्न सक्ने, अर्थात् ओपनिङ प्राइस चाहिँ यतिसम्म पुग्न सक्छ। ओके, सो यो आइपिओ चाहिँ बाँडफाँड भोलि असार 29 गते यानि कि सन्डे मर्निङमा चाहिँ बाँडफाँड हुने भएको छ। सो यो आइपिओ चाहिँ 2,94,276 जनालाई चाहिँ पर्नेछ। ओके, सो तपाईँ हामीलाई चाहिँ यो आइपिओ पर्ने सम्भावना चाहिँ 13.87%, अर्थात् 100 जनामा चाहिँ 13 जनालाई चाहिँ पाउने सम्भावना रहेको छ।